रक्षाकवचमा छिद्र। एउटा भनाइ छ, समयले सबै घाउ निको पार्छ, तर म त्यसमा सहमत छैन। घाउ त्यहीँ रहन्छ। समयसँगै मस्तिष्कले आफ्नो मानसिक स्वास्थ्यका लागि त्यसमा खाटा बसाल्ने अनि पीडा कम हुने मात्रै हो, तर त्यो कहिल्यै जाँदैन। रोज फिट्जजेरल्ड केनेडी। क्यान्सर भएका हामी सबैजना सधैँ एउटा भावनात्मक आडको खोजीमा हुन्छौँ। मेरो यो भनाइमा क्यान्सर भएका प्राय सबै सहमत हुन्छन्। कहिले हामी त्यो आडलाई सजिलै भेट्छौँ, कहिले भेट्दैनौँ। त्यसो भन्दैमा हामी आशा गर्न भने छोड्दैनौँ। त्यसबेला म पनि एउटा आडको खोजीमा थिएँ। त्यही चाहनाले मलाई केही गलत निर्णय लिने अवस्थामा पुर्यायो। मैले प्रतिबद्धतापूर्ण सम्बन्धका लागि गलत व्यक्तिको चयन गरेँ। मैले आफूले लेखेको पुरानो डायरीका केही पाना पल्टाएर हेरेकी थिएँ। म भावनात्मक रूपमा निकै नाजुक थिएँ। अगाडि केले पर्खिरहेको छ मलाई थाहा थिएन। कुनै कुरा नचपाइकन म सत्य बोल्न चाहन्छु। म त्यो व्यक्तिको पहिचान भने खोल्दिनँ, किनभने म कसैलाई हिलो छ्याप्ने कुरामा विश्वास गर्दिनँ। म यो कुरा विस्तृतमा भन्न चाहन्छु। म यो यसकारण गरिरहेकी छु कि म आफ्ना गल्तीलाई स्वीकार गर्न र मेरो अनुभवबाट अरूले पनि पाठ सिकुन् भन्ने चाहन्छु। जब हामी कमजोर अवस्थामा हुन्छौँ तब हामी अप्रत्याशित रूपमा खाडलमा पर्छौँ। मैले मेरो जीवनको धेरै लामो समय गलत साथी र गलत पुरुषका लागि खर्च गरेकी छु। म अब त्यो कुरालाई बेवास्ता गर्न सक्दिनँ। मेरो व्यक्तिगत जीवनमा सबै ठिक थियो भनेर म थप बहाना बनाउन सक्दिनँ। त्यस्तो छँदै थिएन। गहिरो सम्बन्ध तब बन्छ जब हामी कुनै व्यक्तिलाई उचित ध्यान दिन्छौँ र उनीहरूको कदर गर्छौँ। म अहिले त्यस्तो मित्रको खोजीमा छु जोसँग म जस्तो सुकै समस्या परे पनि निसङ्कोच मद्दत माग्न सकौँ, जसका लागि म सधैँ पहिलो प्राथमिकता रहूँ। जीवनसाथी चयन गर्ने काम विश्वकै सबैभन्दा महत्त्वपूर्ण र कठिन चिज हो। मैले यसलाई कठिन भन्नुको कारण यो हाम्रो आफ्नै अपेक्षा र आदर्शसँगको सम्झौता हो। तैपनि जब हामी कसैप्रति आकर्षित हुन्छौँ तब हामी कति छिटो शान्तिपूर्ण, प्रेमयुक्त, दिगो सम्बन्धका लागि आवश्यक सम्पूर्ण मूल्य मान्यता बिर्सन्छौँ। हामी वास्तविकतालाई रङ्गीन सिसाबाट हेर्न थाल्छौँ र वास्तविक अनुहारसँग अवगत हुन चाहँदैनौँ। अन्त्यमा हामीलाई त्यही सत्यले प्रहार गर्छ। तर कोही म जस्तै जिद्दी छ भने यो एक प्रकारको हार हो भनेर अन्ततः स्वीकार गरिन्जेल लामो लामो धेरै लामो समय बितिसकेको हुन्छ। हो, त्यस बेलासम्ममा हामी भावनात्मक, मानसिक र कहिलेकाहीँ शारीरिक रूपमै ध्वस्त भइसकेका हुन्छौँ। यसपटक भने भगवानले ममा दया राखेर मेरो सबै प्रार्थना सुनेकामा म अत्यन्त विश्वस्त थिएँ। त्यसैले ऊ मार्च 2013 मा मेरो ढोका अगाडि आइपुगेको मेरो सोचाइ थियो। उसका लागि न्युयोर्क स्थित अपार्टमेन्टको ढोका खोल्दा उसबाट विमानको गन्ध आइरहेको थियो। ऊ मेरो साथी मोनाले पठाइदिएको किताब दिन घर आएको थियो। त्यसबेला किमोको धेरै डोज लिएकाले म मुडुली भएकी थिएँ। अनुहार पनि सुन्निएको थियो र आँखी भाउ पनि थिएनन्। मेरा आँखा थकित देखिन्थे। म मानिसहरूलाई बिल्कुलै खोक्रो पाराले निहालिरहन्थेँ। म जे हुनबाट भाग्न खोजेकी थिएँ म त्यही नै देखिन थालेकी थिएँ। क्यान्सर रोगी। म त्यसबेला कुनै सामान्य मान्छे जस्तो पनि देखिन्नथेँ जस्तो लाग्छ। उसले मप्रति किन यति धेरै दया देखायो थाहा भएन। ऊ राम्रो देखिन्थ्यो। अग्लो चौडा छाती, लामो कपाल, हेर्दा बलियो देखे पनि ऊ कोमल र दयालु देखिन्थ्यो। ऊ त्यसपछि पनि केही पटक घरमा आयो। हामीले इमेल पनि साटासाट गऱ्यौँ। किमोथेरापीले काम नगरेको अवस्थाका लागि भनेर केही वैकल्पिक उपचार पद्धतिबारे उसले मलाई सुझाव पनि दिएको थियो। उसलाई वैकल्पिक उपचार पद्धतिबारे धेरै कुरा थाहा थियो, किनभने आफ्ना बुबा आमा बिरामी हुँदा उसले धेरै पद्धति प्रयोग गरेर विचार गरेको थियो। उसले उपलब्ध विभिन्न उपचार पद्धतिबारे धेरैजनासँग सल्लाह गरेको थियो। वैकल्पिक उपचारका लागि जर्मनीमा एकजना डाक्टर रहेको पनि उसले मलाई बताएको थियो। एक कदम अगाडि बढेर उक्त चिकित्सकसँग मेरो मिटिङ तय गरिदिएको थियो। किमोथेरापीले काम नगरेको खण्डमा उहाँलाई भेट्न म टिकट काटेर जर्मनी उडे मात्रै पुग्थ्यो। मलाई सहयोगको निकै धेरै आवश्यकता परेका बेला ऊ एउटा ठूलो मद्दतका रूपमा अगाडि आएको थियो। हामी यो नराम्रो समयसँग विजयी भएर बाहिर निस्कन सफल हुन्छौँ भनेर उसले भनेको मलाई निकै मन पर्थ्यो। हामी? त्यो कसले भन्छ? बुढा आमा बुवाको स्याहारमा रहेकी मर्न लागेकी महिलाका लागि कसको झुकाव हुन्छ र? कोसँग समय हुन्छ र? कसैको हुँदैन। मेरा आफ्नै साथीहरूका पनि अरू नै महत्त्वपूर्ण काम थिए। त्यति बेला मैले डेटिङ गरिरहेको केटासँग न्युयोर्कसम्म आउने समय र पैसा नै थिएन। एकपटक फेरि मैले गलत मान्छेसँग नजिक हुने गल्ती गरेँ, जो मलाई आवश्यक परेको बेला उपलब्ध हुन सक्दैनथ्यो। त्यो सम्भवतः मेरै गल्ती हो भनेर पनि मैले आत्मसात गरेँ। म जिम्मेवार र प्रतिबद्ध सम्बन्धका लागि योग्य नै थिएन। म त्रस्त र एक्लै थिएँ। अनि त्यही बेला त्यो पुरुष अगाडि आइपुग्यो। ऊ निरन्तर आउँथ्यो र लामो समय बस्थ्यो। यो नै पो मैले खोजेको जस्तो केटा हो कि भन्ने लाग्न थाल्यो। म ऊप्रति आकर्षित थिएँ, तर म उसका लागि योग्य थिइनँ भन्ने लाग्थ्यो। मलाई ऊ अति नै मन परेको थियो। ऊ अरू कसैसँग प्रतिबद्ध सम्बन्धमा छ भन्ने कुरालाई पनि मैले बेवास्ता गरेँ। मैले केवल ऊ सबै हिसाबले राम्रो छ भनेर मात्र हेरेँ। मलाई केवल सपनाको केही अंशको स्वाद लिनु थियो। म आफैसँग म यो सपना देख्न लायक छु भनेर बहस गरिरहेकी थिएँ। यो सपनाको राजकुमार त्यति बेला मेरो जीवनमा प्रवेश गरेको थियो जब मेरो अगाडि मृत्यु बाहेक केही थिएन। म कुरूप अवस्थामा थिएँ, तैपनि उसले मलाई सुन्दर देख्यो। म स्नेह योग्य थिइनँ, तैपनि उसले मलाई सम्झन योग्य ठान्यो। सत्य त के हो भने मैले सबै सङ्केत र तथ्यहरूलाई नजरअन्दाज गरेर अगाडि बढेँ। मैले यो सपनालाई वास्तविकतामा परिणत गर्ने चाहना राख्न थालेँ। न्युयोर्कको बसाइमा हामी मिल्ने साथी भइसकेका थियौँ। हामी एकअर्कालाई इमेल, फोन र एसएमएस गर्थ्यौँ। मलाई सबैभन्दा धेरै साथ र हौसला चाहिएका बेला उसले साथ दियो। किमोले सबैभन्दा धेरै गलेको समयमा भारत फर्किँदा विमानस्थलमा मानिसहरूले मलाई कसरी लिन्छन् भन्ने सोचले गाल्दा, काठमाडौँमा पुनः मेरो क्यान्सर फर्कियो कि भनेर अत्तालिँदा, डाक्टर मक्करले मेरो अङ्गमा नयाँ दाग देख्दा मलाई साथ दिने उनै थियो। 9 महिना लामो अनुकम्पा र मायालु मित्रतापछि नोभेम्बरमा हाम्रो मित्रता पूर्ण रूपको सम्बन्धमा परिवर्तन भयो। मुम्बईमा म एक्लै थिएँ। काठमाडौँमा फर्किएको केही दिन मात्रै भएको थियो। मुम्बई र न्युयोर्कका विभिन्न अस्पताल धाउँदा उनै मेरो साथमा थियो। उसको अर्को सम्बन्धबारे मैले केही चासो नराख्दासम्म सबै राम्रोसँग अगाडि बढिरहेको थियो। मलाई लाग्छ हामी बीचको प्रेमपूर्ण कथाको अन्त्य त्यही जिज्ञासाबाट सुरु भयो। त्यसबारे सोद्धा उसले मसँग झुटो बोल्न थाल्यो। उसले मलाई उनीहरू छुट्टिसकेको, केवल केही प्रतिबद्धताका कारण अगाडि बढिरहेको जवाफ दियो। उनीहरूबीच कुनै भावनात्मक सम्बन्ध नरहेको बताउँथ्यो। उसले आफ्नो सम्बन्धको निकै भयानक तस्बिर मेरो अगाडि चित्रण गरेको थियो। तर मलाई कता कता उसका कुरामा शङ्का लाग्न थाल्यो। यद्यपि म चाहन्थेँ उसले भनेका सबै कुरा सत्य होऊन्। उसले आफू त्यो सम्बन्धबाट खुसी नरहेको बताउँदा मैले पत्याएकी थिएँ, किनभने केही समय अघि मात्रै म त्यस्तै सम्बन्धबाट बाहिरिएकी थिएँ। उसले भनेका कुरा झुट नहोउन् भनेर म प्रार्थना गरिरहेकी थिएँ। ऊ बलिष्ठ पुरुषका रूपमा मलाई सुख दिन्छु भनेर अगाडि आएको थियो। म जस्तोसुकै अवस्थामा पनि तिम्रो रक्षा गर्नेछु उसले भन्थ्यो। म पनि दुर्घटनाबीच घेरिएकी बालिका जस्तो महसुस गर्थेँ, साह्रै कमजोर। हाम्रो सम्बन्ध जोखिमपूर्ण अवस्थामा रहेको एउटा व्यक्ति र उद्धारकर्ताको जस्तो थियो। जबसम्म त्यस्तो समीकरण थियो सबै राम्रो थियो, किनकि त्यसमा हाम्रो भूमिका स्पष्ट थियो। तर जब म सङ्कटबाट बाहिर निस्किएँ र समान धरातलको माग गर्न थालेँ, कुरा बिग्रन थाल्यो। खालि समस्या के थियो भने मैले त्यति बेलासम्ममा उसलाई गहिरो रूपमा प्रेम गर्न थालिसकेको थिएँ। जब उसले मलाई धोका दिइरहेको कुरा स्पष्ट भयो, मेरो संसार नै खलबलियो। त्यसको असर ममा आजको दिनसम्म पनि छ। टुटेको हृदयबाट पार पाउन त्यति सजिलो छैन। विडम्बना। मैले यही समयमै एक मुलाकात भन्ने फिल्म हेरेकी थिएँ, जसमा मेरी साथी दीप्ति नवलले अमृता प्रीतमको भूमिका निर्वाह गरेकी थिए। आफ्नो अलग्गै सम्बन्ध र जीवनसाथी भए पनि दुई महान कवि साहिर लुधियानवी र अमृता प्रीतम एकअर्कालाई गहिरो प्रेम गर्थे। फिल्म सकिएपछि पनि मैले धेरै समय यसबारे सोचेकी थिएँ। फिल्म हेर्दा हेर्दै बीचमै यसको कथावस्तु मेरो अवस्थासँग मेल खान्छ भन्ने लागेको थियो। मेरो हृदय तुट्दै थियो र म सम्बन्धबाट बाहिरिँदै थिएँ। मेरो पनि प्रेम कथा अधुरो नै थियो। मेरी काकीका शब्दहरू मेरो मानसपटलमा गुन्जिन थाले। मनिषा, तिमी आफ्नो काममा धेरै भाग्यमानी छौ, तर प्रेम सम्बन्धमा अभागी छौ। म नैराश्यको भुमरीमा फस्ने सम्भावना थियो। त्यसमा डुब्नबाट आफूलाई जोगाउने चुनौती मलाई थियो। सुरुमा त्यही मित्रताले मलाई सशक्त बनाएर पीडासँग लड्न सहयोग गरेको थियो। जीवनको त्यो मोडमा ऊ भगवानले नै पठाएको दूतभन्दा कम थिएन। शारीरिक, भावनात्मक र आध्यात्मिक रूपमा म निकै कमजोर रहेर प्रोत्साहनको आवश्यकता रहेका बेला मैले त्यो प्राप्त गरेकी थिएँ। अब त्यो नै मेरा लागि विषालु भएको थियो। मलाई थाहा थियो कि ममा पुनः क्यान्सर देखिन सक्ने सम्भावना 90% थियो। त्यसैले मेरा लागि पीडाजनक र विषालु विषयवस्तुबाट टाढा रहनु जरुरी थियो। म पुनः भावनात्मक रूपमा नाटकीय सम्बन्धमा फस्न चाहन्नथेँ। मेरो विवाह पनि यस्तै प्रकारले टुङ्गिएको थियो। के यहाँ पनि त्यस्तै प्रकारको ढाँचा थियो जुन मैले आफ्नो प्रणालीबाट निकाल्नुपर्ने थियो? मेरा कान टाढा भएका थिए। कुनै पनि अवस्थाका कारण म पुनः लडखडाउने सोचमा थिइनँ। मेरो लक्ष्य जीवनको दौडमा अब्बल आउनु थियो। दौडमा विजयी हुनबाट रोक्ने कुनै पनि वस्तुका लागि मेरो जीवनमा कुनै समय र स्थान थिएन। प्रेम सम्बन्धका लागि म तयार भएकी छैन भन्ने मलाई थाहा थियो। म शारीरिक, भावनात्मक र मानसिक रूपमा अझै पूर्ण रूपमा तङ्ग्रिसकेकी थिइनँ। मैले आफूलाई सम्हाल्दै भावनात्मक शक्ति आर्जन गरेर आफूलाई सुरक्षित गर्नु थियो। म यति बेला फसेँ भने पछि मलाई धेरै पछुतो हुनेछ कि क्यान्सर लाग्दा समेत मैले कतिपय पाठ सिक्न सकिनँ। म मेरो जीवनमा आउने आकर्षणका नाटकहरूका खराब अनुभवहरू भुल्न चाहन्थेँ। म आफू वरपरका हरेक कुरामा शान्ति र सन्तुलन चाहन्थेँ। त्यसैले मैले आफ्नो शक्तिलाई समेटेर आफू तयार नभएको विषयबाट टाढा रहने निश्चय गरेँ। त्यो मैले लिएको सबैभन्दा सशक्त निर्णय थियो। म क्यान्सरसँग लडेर त्यहाँबाट बाहिर निस्केकी थिएँ, तर यस्तोमा टुटेको हृदयसँग पनि जुझ्नु पर्दा साह्रै पीडा हुँदो रहेछ। जे बाँकी थियो म त्यो गुमाउन चाहन्नथेँ। नयाँ अवसर प्राप्त गरेको नयाँ म मृत्यु नभएर जीवन रोज्न चाहन्थेँ र भावनात्मक रूपमा विषाक्त सम्बन्धका कारण मेरो स्वास्थ्य खत्तम हुन र क्यान्सर फर्किन सक्छ भन्नेमा स्पष्ट थिएँ। कुनै पनि सामान्य पल त्यसबेला सम्झनामा परिणत हुन्छ जब तपाईँलाई त्यसको सही मूल्य थाहा हुन्छ। उसलाई उसकी श्रीमती बिना नभेट्ने मेरो प्रण नै हाम्रो सम्बन्धको अन्त्यको कारण बन्यो।
ऊ जसरी हाम्रो सम्बन्ध चलिरहेको थियो त्यसरी नै त्यसलाई अगाडि बढाउन चाहन्थ्यो। मेरो शर्त भने पहिला उसले मलाई उसकी श्रीमतीसँग भेटाओस् भन्ने थियो, ताकि म उनीहरूको सम्बन्ध साँच्चीकै सकिएको छ भनेर यकिन गर्न सकूँ। उसैले कहिल्यै त्यो शर्त मानेन। क्षमाको मन्द प्रकाशमा त्यसका लागि म ऊप्रति कृतज्ञ थिएँ। उसले सिकाएको पाठका लागि धन्य थिएँ। सत्य हो, त्यो अनुभवले मेरो हृदय त टुट्यो, तर मलाई आफ्नो मूल्य पनि थाहा दियो। त्यसले मलाई आफ्नो आत्मसम्मान र सिद्धान्तमा अडिग रहन प्रेरित गर्यो। भावनाको बवण्डरबाट गुज्रिसकेपछि मैले एक्कासी आफूभित्र गहिरो शान्ति छाएको महसुस गरेँ। मैले लामो सास फेरेँ। तितो भावको अन्त्यको अनुभव निकै सुन्दर थियो। नयाँ म आफ्नो आत्मालाई केवल आफूलाई राम्रो र क्यान्सर कोषका लागि नराम्रो हुने वस्तु मात्रै खुवाउन चाहन्थ्यो। जब मेरा शरीरका हरेक कोषले उसको प्रेमलाई बाँधेर राख्न रोई कराई गरिरहेका थिए, तब ज्ञानले सुटुक्क भन्यो, जान देऊ। जर्मनीमा जन्मिएका कवि, उपन्यासकार तथा चित्रकार हर्मन हेसेले कुनै बेला सही भनेका थिए, हामीमध्ये केहीले केही चिजलाई समातेर राखिराख्यो भने शक्तिशाली हुन्छौँ भन्ने सोच्छौँ, तर कहिलेकाहीँ छाडिदिँदा हामी शक्तिशाली हुन्छौँ।